9:30 बजी घरदेखि हिँड्नुपर्ने, 1 घन्टा लाग्छ, कुद्नुपर्ने, पुग्दैन। त्यही माथि टाइम लस भइसक्यो, त्यही माथि होमवर्क नगर्ने। होमवर्क नगरेपछि चाहिँ हाम्रो हरि सरले चाहिँ कुट्थ्यो नि त। अनि हरि सरले खालि उखान गर्नुहुन्थ्यो क्या हामीलाई, जान्नेलाई श्रीखण्डा, नजान्नेलाई खुर्पाको बेँड भन्दै यत्र भाटाले ल्यामले मान्थ्यो क्या ढाडमा। त्योभन्दा बरु त्यो हरि सरको कुटाइ खानुभन्दा यही डाँडामा बसौँ केटी, यो बजी टाइम हुन्छ नि त छुट्टीको टाइममा, अनि फेरि फर्केर जाउँ भनेर कति दिन त यो डाँडामा हामी बसेको, मुख बन्द गरेर मान्छे हिँडिबस्थ्यो। डाँडामा हामी आएर केटीहरूसँग बस्थ्यौँ। यो बसाइले गर्दा आज हाम्रो भविष्य डामाडोल भयो होइन। घरबाट त स्कुल पठाएकै हो। 17 वर्षमा कस्तो हुन्छ मान्छे थाहा होला नि, जे पनि गर्न सक्छु भन्ने हिम्मत। पढी लेखे के काम, बारी टन्नै छ, हल जति खाएमा भन्ने। 14-15 वर्षको उमेरमा चाहिँ खोइ जुनै केटी देख्दा पनि राम्री मात्रै लाग्थ्यो, खुट्टा यसरी बाङ्गै हिँड्ने पनि राम्री लाग्थ्यो, जुनै केटी देख्दा पनि बिहे गरौँ गरौँ लाग्थ्यो। हे मौसम, हे आकाश, एकछिन पानी नपर है, म घर नपुगिन्जेलसम्म। माथि मेरो कटेसमा पुगेपछि हुन्छ पर्दा। अहिले बाटैमा छ, कमसेकम मेरो यो एउटा सानो फोन भिजेन भोलिदेखि म केमा भ्लग गर्नु? सुमने कहाँ हो? घरभित्र के छ?
एकदम।
Welcome. काकालाई ढोक।
दर्शन, दर्शन।
भाग्यमानी, भाग्यमानी, भाग्यमानी। ठिक छ?
ए, यहाँ अहिले काम गरेर यहाँ गर्मी सरी बसेको।
म पनि आज भतिजको घर आएको, के बाउले त के बुहारी ल्याउँछ भन्दै थियो त। यो बाटो देख्दा चाहिँ साथीभाइ हो, यो बाटो देख्दा चाहिँ म 14-15को याद आउँछ, 15-16 वर्षको भनौँ न। त्यतिखेर मेरो एउटा गर्लफ्रेन्ड थियो गाउँकै, दामी चुवाक कति राम्री थियो, हातमा समाएर हिँड्थ्यो क्या 15-16 वर्षमा। त्यतिखेर मैले गीत गाउँथेँ, त्यो मेरो पालोको क्या, त्यो फिल्म हलमा हेर्नु जाने चलन थियो नि त, टिकट काटेर फिल्म हलमा। अनि त्यतिखेर चाहिँ त्यो केटी हात समाएर हिँड्थ्यौँ, फिल्म दिनभरि हेर। त्यतिखेर त्यो नाचेको पर्दामा जीवन लुइटेल र खै कुन चाहिँ हिरोइन हो थाहा छैन। त्यतिखेर त्यो नाच्दाखेरि मेरो गर्लफ्रेन्डैसँग नाचेको लाग्थ्यो। अनि ट्राई पनि गर्थेँ, हातमा समाएर, फोन त थिएन त्यतिखेर। कसम तिमीलाई यो आँखामा राख्छु, मनमा सजाउँछु हो, नाइ नभन्नु ल गर्थेँ क्या मैले गर्ल्ससँग। त्यतिखेरको जमानामा चाहिँ यसरी फोन भएको भए नि च्वाक च्वाक भिडियो बनाइन्थ्यो नि। तर अहिले यताभन्दा उता नजिक भइसक्यो। अब अहिले त कसम तिमीलाई भन्नु पनि अप्ठ्यारो, बुढी छ, छोरा छ, होइन? त्यही भएर आजको भिडियो चाहिँ यस्तै यस्तै। फाइनली म चाहिँ अब डाँडा निस्किसक्यो, पानी चाहिँ पर्दैछ, सिमसिमे पानी पर्दैछ, होइन? त्यतिखेर चाहिँ यो रोड थिएन, भएकै कुरो यो रोड थिएन, यो पुरा जङ्गल थियो। हामी हिँड्ने बाटो यसरी नै हिँडेर उँधो उँभो गर्थ्यौँ। न विकास थियो, न रोड थियो, केही थिएन। दुर्गम क्षेत्रै भन्नु पर्यो, होइन? अब खोलाको बाटो जानुपर्छ, खोला बाटो सकेपछि यसो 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 गर्दै उकाली ओह्राली हुँदै। हजुरहरू कुन कुन ठाउँबाट जोडिँदै हुनुहुन्छ? म चाहिँ इलाम जिल्लाको चुलाचुलीबाट चाहिँ आज यो भिडियो बनाउँदैछु। नयाँ जोडिँदै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हे मौसम, हे आकाश, एकछिन पानी नपर है, म घर नपुगिन्जेलसम्म। माथि मेरो कटेसमा पुगेपछि हुन्छ पर्दा। अहिले बाटैमा छ, कमसेकम मेरो यो एउटा सानो फोन भिजेन भोलिदेखि म केमा भ्लग गर्नु? त्यही भएर एकछिन एकछिन जाँदैछु है, एकछिन। ल साथीभाइ है, म चाहिँ हिँड्दैछु, पानी पर्दैछ माथिबाट, अब एकछिन भन्दैछु। आज मेरो फोन सोन सबै भिज्छ होला हजुर। एकैछिन रोकिँदैन, भइहाल्छ, त्यहाँदेखि त म पुगिहाल्छु। धेरै होइन, आधी घन्टा। यो उकालोको बाटो आधी घन्टा चाहिँ रोकिस् भने म पुग्छु ल। ल, पानी पर्ला जस्तो छ। पहिला हामी त यो बाटो हुँदै, यसरी यो बाटो हुँदै नै हामी स्कुल झर्थ्यौँ, आउँथ्यौँ, होइन? म चाहिँ माथि बसेको नि त बाल्यकालमा। यो माथिदेखि स्कुल धाउँथेँ, 2, 4, 5 क्लास, 6 क्लाससम्म यही बाटो हुँदै स्कुल जान्थेँ, आउँथेँ, होइन? घरको दुःख समस्याले गर्दा त्यहाँदेखि स्कुल जानु पाइएन। हुनु त दुःख र समस्या त भिडियोमा मात्रै भन्ने हो नि त, भिडियोमा मात्रै, आफै नगएको नि।
आफै नगर यस्तो भएको दुःख क्या, कारण गर्ल्सले गर्दा। यो बाटोमा चाहिँ केटीहरूसँग आउँथ्यौँ जान्थ्यौँ होइन, गाउँको केटीहरूसँग। उमेरको कुरा गरेको, अहिलेको होइन है फेरि। अहिले त बुढी छ नि त, बुढीले सुन्यो भने त मार्छ फेरि। अहिले बुढीले थाहा पायो भने दामी मार्छ। उमेरमा 12, 14, 15 वर्षको उमेरमा यो बाटोबाट स्कुल जान्थ्यौँ, यो बाटोबाट फर्किन्थ्यौँ। श्री सूर्योदय आधारभूत विद्यालयमा पढ्थ्यौँ, 5 क्लास भन्दा जतिको आधारभूत भन्छ। यहाँ चाहिँ यो झोस इलाकामा चाहिँ हाम्रो एउटा डाँडा छ क्या यहाँ। यो डाँडामा चाहिँ स्कुल जानु अल्छी लाग्दा, होमवर्क नगर्दा, त्यति मात्रै नभएर यसो केटीहरूसँग बस्दा यो डाँडामा लुकेर बस्थ्यौँ। यतादेखि पनि उता भिड छ, उता पनि भिड छ, यता पनि भिड छ। यो चाहिँ यताबाट चाहिँ बाटो छ होइन। यो डाँडामा हामी लुकेर बस्थ्यौँ। कारण चाहिँ अब होमवर्क गरिएको छैन, स्कुलदेखि आयो खेतको भित्ता तास्नुपर्ने, बिहान झर्नभन्दा अगाडि घाँस खोज्नुपर्ने, होमवर्क गर्नै नभ्याउने। त्यही भएर दिमाग तिखो मान्छे सरसर स्कुल जानु पनि टाइम लाग्ने क्या। एक घन्टा आधी घन्टा चाहिँ स्कुल जानेको टाइम राखिदिएको हुन्छ क्या बाबाहरूले। सरर गयो सर आयो, दिमाग नभ्याउने, अनि माथिबाट सर झरो। यो डाँडामा बसेपछि चाहिँ केटाकेटीहरू हामी बस्थ्यौँ क्या केटीहरूसँग। कोही कतिपय चाहिँ केटाहरूसँग पनि बसिन्थ्यो, कतिपय चाहिँ केटीहरूसँग पनि बसिन्थ्यो। जतिजना बस्यो बस्यो, यहीँ बसिन्थ्यो क्या। अनि हामी त्यो बानी लागेपछि अब बाउआमाले नपढाएको त पढाएकै हो हामीलाई, तर आफू चाहिँ नपढेको कारण म आज खुलाएँ ल स्पष्टीकरण। अब बुढीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने माफ गर्नुहोला, मेरो 14-15 वर्षको जवानीको कथा गरेँ। म एकछिनमा त्यो डाँडा पनि पुऱ्याउँछु है म। हामी चाहिँ यो डाँडासम्म आउँथ्यौँ के स्कुल जाँदाको कुरा है, यो बाटोबाट स्कुल जान्थ्यौँ आउँथ्यौँ। आज मैले मेरो मनको कुरा क्लियर खोलिदिएँ है साथीभाइ। वाउ, ठ्याक्कै हाम्रो माथिदेखि झर्ने डाँडै डाँडै बाटो छ, अहिले पनि छँदैछ। यो डाँडा आएपछि चाहिँ मान्छे अल्मलिने, घडी हुँदैन, माथिबाटै 9:30 बजी हिँडिसकेको हुन्छ, 1 घन्टाभन्दा धेरै लामोको टाढै स्कुल 10 बजे। यहाँदेखि उता जाउँ भने स्कुल पुग्दा ढिलो, पुगिहाल्दा पनि होमवर्क गरेको हुँदैन, डर हुन्थ्यो। छ नि त हाम्रो हरि सर, हाम्रो हरि सर के कुट्ने नि त, हाम्रो हरि सरले कुट्ने। अनि त्यहाँदेखि उता जानुभन्दा यहाँदेखि आएर यसो जाने। अनि यहाँ आएपछि चाहिँ के थियो भने चाहिँ यहाँ चाहिँ झ्याल छ है, म तपाईँलाई देखाउँछु। यो बाटो चाहिँ यो अब यो चाहिँ उता जाने बाटो, यता छोडेर चाहिँ यताबाट चाहिँ यसो गएपछि चाहिँ यो बाटो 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 हुँदै झ्याल छ क्या यहाँ। कस्तो राम्रो बस्ने ठाउँ छ त यी। कति सुखिलो खुल्ला हो। म तपाईँहरूलाई देखाएँ नि त, त्यो ढुङ्गातिर यता डाँडातिर बस्ने, अघि तलतिर चाहिँ बाटो, तल्लो बाटो अघिको बाटो थियो। यो डाँडामा चाहिँ आएर चाहिँ केटीहरूसँग बस्थ्यौँ हामी, रियल कुरा किन ढाँट्ने। अनि 5 क्लाससम्म स्कुल थियो प्रायः यो प्राथमिक तहको। अब छिटो स्कुल 9 बजी 9:30 बजी घरदेखि हिँड्नुपर्ने, 1 घन्टा लाग्छ, कुद्नुपर्ने, पुग्दैन। त्यही माथि टाइम लस भइसक्यो, त्यही माथि होमवर्क नगर्ने। होमवर्क नगरेपछि चाहिँ हाम्रो हरि सरले चाहिँ कुट्थ्यो नि त। अनि हरि सरले खालि उखान गर्नुहुन्थ्यो क्या हामीलाई, जान्नेलाई श्रीखण्डा नजान्नेलाई खुर्पाको बेँड भन्दै यत्र भाटले ल्यामले मान्थ्यो क्या ढाँडमा। त्योभन्दा बरु त्यो हरि सरको कुटाइ खानुभन्दा यही डाँडामा बसौँ, केटी हो केटा हो, अब छुट्टी भएपछि 4 बजी टाइम हुन्छ नि त छुट्टीको टाइममा, अनि फेरि फर्केर जाउँ भनेर कति दिन त यो डाँडामा हामी बसेको, मुख बन्द गरेर मान्छे हिँडिबस्थ्यो, बाटै थिएन यही बाटोमा चाहिँ। अहिले पो माथि माथि बाटो रोड बनाएछ, बाटो खोलेछ, त्यतिखेर चाहिँ यो बाटो हामी हिँड्थ्यौँ। अहिले यो बाटो हिँड्दैन है, यो बाटोमा सायद 3-4 महिनामा म एउटा हिँडेँ होला, अरू हिँड्दैन कोही। यो डाँडामा हामी आएर केटीहरूसँग बस्थ्यौँ। यो बसाइले गर्दा आज हाम्रो भविष्य डामाडोल भयो होइन। घरबाट त स्कुल पठाएकै हो, अब भविष्यबाट घरबाट स्कुल पठायो, तर हामी नै आएर यो डाँडामा बस्ने हाम्रो गाउँको केटीहरूसँग, केटीहरू पनि त्यस्तै केटाहरू पनि त्यस्तै। 16-17 वर्षमा कस्तो हुन्छ मान्छे थाहा होला नि, जे पनि गर्न सक्छु भन्ने हिम्मत। पढी लेखे के काम, बारी टन्नै छ हल जति खाएमा भन्ने चाहिँ हिम्मत आउँथ्यो 15-16 वर्षमा पनि।
अब अहिले 15-16 वर्ष गर्दै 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 गएर यताभन्दा उता नजिक भइसक्यो। अब समस्या भएन त अहिले, के गर्नु त अहिले? बल्ल बल्ल बिहे गरेको थिएँ मैले, आमामामा दुःख गरेर बिहे गरेको। बिहे गरेपछि अहिले श्रीमती घरमा छैन, कारण म नपढेर दुःख पाएर श्रीमतीले धन्न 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 मेरो चाहिँ मर्म बुझेर विदेश गइदिएर विदेशमा गएर बसिरहेछ, 2-4 रुपियाँ कमाइरहेछ, त्यसमा ढुक्का छ। अहिले सुन्नु न, माथिबाट गाडी, त्यो गाडीको बाटो चाहिँ त्यतिखेर चाहिँ थिएन, यो बाटो हिँड्थ्यौँ, यो बाटो जान्थ्यौँ। त्यही भएर यो ठाउँको सम्झना लाग्छ क्या। 16-17 वर्षमा केटाकेटीहरूसँग लुकेर बसेको, दिनभरि बस्दै होइन, बस्दै त अरू त के गर्नु र, जानेको त्यति नै हो। अब यो डाँडामा बसिन्थ्यो, घुमिन्थ्यो होइन, आइन्थ्यो। अहिले ऊ त्यो माथि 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 माथिबाट रोड छ, गाडी टाढा गर्दैछ, भरे त्यता पनि म देखाउँछु, देखाउँदै झर्छु है साथी। त्यसरी चाहिँ आफ्नो जीवनशैली बाल्यकालहरू बितायौँ हामी चाहिँ। तपाईँहरू के कस्तो छ होइन, मेरो चाहिँ जीवन र बाल्यकाल चाहिँ त्यसरी बिताएर अब यताभन्दा उता उखानै छ नि त, घरले जा जा जा, जङ्गलले आइजा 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 भन्ने उमेर भयो नि त। त्यस्तोसम्म भएको थिएँ हामी चाहिँ यो ठाउँमा होइन। त्यही भएर चाहिँ म आज यही बाटो जानु पर्यो, रोडै रोड किन जानु भनेर यो बाटो हुँदै यहाँहरूको माझमा भिडियो बनाउँदैछु है। 14-15 वर्षको उमेरमा चाहिँ खोइ जुनै केटी त एकदम राम्री मात्रै लाग्थ्यो, खुट्टा यसरी बाङ्गै हिँड्ने पनि राम्री लाग्थ्यो, अनि जुनै केटी देख्दा पनि बिहे गरौँ गरौँ लाग्थ्यो। आजभोलि चाहिँ उमेर गयो कट्यो, धेरै होस खुल्छ, धेरै होस खुल्दैछ क्या। त्यही भएर चाहिँ आज त्यस्तै खालको मैले यहाँहरूको माझमा भिडियो बनाएँ ल। अब त्यो 14-15को वर्षको उमेर आउँदैन क्या अरे, आएको भए त राम्रो हुन्थ्यो, सोच बदलिन्थ्यो होला। तर अब बुढोसकालमा चाहिँ यस्तै खालको भिडियो बनाएको छु ल। कहाँ हो? घरभित्र माथि? ल भतिजोको घरमा आएको छु है म आज। काकालाई ढोग्नु आइज। हो के छ?
हेलो, एकदम
welcome. काकालाई ढोक।
दर्शन दर्शन के ए यहाँ अहिले काम गरेर यहाँ गर्मी सरी बसेको
भाग्यमानी भाग्यमानी भाग्यमानी। ठिक छ? म पनि आज भतिजको घर आएको। के बाउले त के बुहारी ल्याउँछ भन्दै थियो त कहिले अघि?
खै को नि हौ, होइन होला हौ,
बाउले त नि बुहारी ल्याउँछ आइज है भन्ने त मलाई
खै होइन होला हौ, हावा बोलो होला हौ, म अहिले काम गरेर आएको पसिनै छ
हो। को अन्त त्यही भएर म त काका आएको छ हात ढोक भाग्यमानी भनेको त।
खै। अनि सन्चै हो त?
थम्स सन्चै भनेको सकिएको होइन। काम गर्नु गएको?
सन्चै काम गरेर आएको अहिले।
कता काम गरिन्छ?
ए के त नि अब बारीतिर
यो मिसिन नयाँ किनेको रहेछ, जोत्नु त होला नि होइन? डाङ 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 उफार्छ।
अलिअलि गाह्रै हुन्छ।
ल त साथीभाइ हो, आजको मेरो भिडियो म यस्तै यस्तै परिवेशको ठाउँमा ल्याएको छु। लाइक कमेन्ट सेयर सपोर्ट गरिदिनु होला र बिदा मान्न चाहन्छु। हस् त, बाई बाई, थम्स।